मोरङको रानी ट्राफिक प्रहरीले सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउने अभियान सञ्चालन गरेको छ। प्रहरीका अनुसार ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन, अपराध नियन्त्रण तथा सुरक्षित आवागमनलाई ध्यानमा राख्दै सवारीमा लगाइएका मापदण्ड विपरीतका कालो सिसा हटाइएको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेर 2,77,300 रुपैयाँमा कारोबार भएको छ। यसैगरी आज चाँदीको मूल्य 15 रुपैयाँ घटेर 4,270 रुपैयाँमा कारोबार भइरहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग साउनभित्र सञ्चालनमा ल्याउने तयारी थालिएको छ। निर्माण थालेको 79 महिनामा ठेक्का लिने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनालाई सुरुङ मार्ग हस्तान्तरण गरेपछि सञ्चालन तयारी गरिएको हो।